झन्डै 35 वर्षअघि काठमाडौँबाट हराएको बालक निशानाहरू सम्झँदै गाउँलेहरूलाई सोध्दै जन्मथलो झापाको तीनकठे पुग्दछ। उसलाई मात्र थाहा हुन्छ गाउँमा बुवा आमालाई बोलाउने नाम झाँक्री मोक्तान र साइली। यादहरू खोतल्दै जाँदा दाजुभाइ दिदीबहिनीहरूको बोलाउने नामहरू पनि ऊ सम्झन थाल्दछ। उसको परिवार झापा छोडेर केही वर्षअघि भोजपुर पुगेको थाहा हुन्छ। तर दुःखद के भने उनी दाजुभाइ आमा कसैलाई पनि चिन्न सक्दैनन्। हेर्ने कथाले बनाएको 1 घण्टा 10 मिनेटको यो डकुमेन्ट्री हेर्दा थाहै नपाई धेरै पटक आँसु झर्छ, धेरै पटक मन निचोरिएर आउँछ, आङसिरिङ्ग हुन्छ। आजको यस भिडियो हामीले सोही कथा समेटिएको हराएका वर्षहरू बाहिर आएपछि उत्पन्न घटनाक्रमबारे लिएर बनाएका छौँ। अन्तिम समयसम्म सुनेर साथ दिनुहोला अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। गलैँचा कारखानामा काम गर्न भनी झापाबाट दिदीको पछि लागेर काठमाडौँ आएको बालक एकाएक हराउँछ आजभन्दा 34 वर्ष अगाडि। आफन्तले यताउता खोज्न थाल्छन् तर भेटिँदैनन्। परिवार र गाउँ समाजले काले भनेर बोलाउने ती बालकलाई बिस्तारै माया मार्न थाल्छन्। एक वर्ष अघि गोर्खाको चुम भ्यालीमा प्रकाश नाम गरेका एक व्यक्ति भेटिन्छन्, जसले आफ्नो घर झापा भएको धमिलो सम्झना सुनाउँछन्। उनले भन्छन्, झापाबाट दिदीसँग काठमाडौँमा काम गर्न आउँदा हराएर यहाँ आइपुगे। उनले परिवारलाई भेट्ने इच्छा देखाउँछन्। उनकै धमिला सम्झनाहरूका आधारमा झापामा उनको ठेगाना खोजी हुन्छ अनि सुरु हुन्छ प्रकाश र माया मारिसकेका उनका परिवार बीचको मिलनको कथा। परिवारलाई भेट्न जाने भनेपछि उनका पुराना यादहरू बिस्तारै फर्कन थाल्छन्। यात्राका क्रममा चुम भ्यालीदेखि झापासम्म आउँदा अगस्त 24 तारिक अर्थात् आजभन्दा 4 दिनअघि युट्युबमा हराएका वर्षहरू शीर्षक राखेर अपलोड भएको यो भिडियो यो सामग्री तयार पार्दासम्म 37 लाखभन्दा बढी पटक हेरिएको छ। 36,000ले त कमेन्ट मात्रै गरेका छन्, करिब 3 लाखले मन पराएको सङ्केतका रूपमा लाइक ठोकेका छन्। गोर्खाको हिमाली भेगमा पर्ने चुम भ्यालीको एक परिवारसँग चौरी गोठका लागि काम गर्दै आएका प्रकाशले आफूले खाने बस्ने बाहेक कुनै पारिश्रमिक नपाएको बारम्बार दोहोर्याउँछन् सो भिडियोमा। यो सुनेर उनका आफन्तहरू छक्क पनि पर्छन् र अब त्यहाँ नजान सुझाव दिन्छन्। भिडियोको अन्त्यमा परिवारलाई भेटेपछि दसैँमा आउने बाचासहित प्रकाश चुम भ्याली फर्किएको देखिन्छ। दसैँमा फर्किएर टीका लगाएको तस्बिरसम्मलाई त्यहाँ राखिएको छ। दर्शकले हेर्ने कथा टिम, त्यसका मुख्य प्रस्तोता तथा प्रड्युसरहरू विद्या चापागाई र कमल कुमारलाई शब्दमा व्यक्त गर्न सक्ने जति सबै हार्दिकता प्रकट गरेका छन्। पत्रकारिता यस्तो हुनुपर्छ भनेर तारिफ गरिएको छ। यो भिडियो बाहिर आएपछि प्रकाशबारे अत्यधिक चासो देखिन्छ। यी पात्र कसरी भेटिए होला, अहिले के गर्दैछन् होला भन्ने जिज्ञासा उठ्नु पनि स्वाभाविक हो। यही कुरालाई बुझेर हेर्ने कथाले आफ्नो फेसबुक पेजमा लामो स्टाटस समेत राखेको छ। त्यसमा प्रकाशलाई उनीहरूले कसरी भेटेका थिए भन्ने बारे बताएका छन्। त्यसपछि प्रकाश अहिले कहाँ के गर्दैछन् भन्नेसम्म खुलाइएको छ। हेर्ने कथा टिमका अनुसार गत वर्ष अर्को एउटा कथा निर्माण गर्न जाने क्रममा प्रकाशबारे उनीहरूले चाल पाएका थिए। त्यसपछि सुरु भएको थियो हराएका वर्षहरू बनाउने सोच। हराएका वर्षहरू युट्युबमा अपलोड भएपछि हेर्ने कथाले प्रकाशलाई पुनः फोन गरेर उनीबारे बुझेको उल्लेख गर्दै पाएका जानकारीहरू फेसबुकमा राखिएको छ। भिडियोमा देखाइए अनुसार परिवारलाई भेटेर चुम भ्यालीमा फर्किएका प्रकाश दसैँमा घर जान खोज्दा साउले पैसा दिन नमानेको उल्लेख छ। तर विदेश र काठमाडौँमा रहेका साउका दुई छोराले 1,60,000 रुपैयाँ दिएर उनलाई घर पठाए। फेरि चुम भ्याली नफर्कने अठोट लिएर घर गएका प्रकाशले समस्याहरू टार्दा टार्दै पैसा सकेको पत्तै पाएनन्। केही महिनापछि उनले गाउँमा बस्नुको अर्थ देखेनन्। आय आर्जनको कुनै बाटो उनी सामु थिएन अनि फर्किए चुम भ्याली पुरानै साउकोमा काम गर्न। यसपटक उनले माग राखे दिनको 1000 रुपैयाँ दिनुपर्छ, तर साउले पैसाबारे बोलेनन्। हेर्ने कथाको पछिल्लो यो फेसबुक स्टाटसले हराएका वर्षहरूलाई अझ पेचिलो बनायो। प्रकाशबारे थप खोजनीति बढ्यो। कतिसम्म भने प्रधानमन्त्री केपी शर्मा ओलीले समेत हराएका वर्षहरू हेरेर आफू भावविह्वल भएको बताएका छन् र हेर्ने कथा टिमलाई धन्यवाद दिएका छन्। प्रकाशलाई भेटेर कुराकानी गर्न चाहेको र उनका कुरा सुन्न चाहेको प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। हराएका वर्षहरू भाइरल भएपछि प्रकाशको सहज जीवनयापनका लागि अभियान नै सुरु भएको छ। भोजपुरकै पत्रकार राजेश राई लगायतको नेतृत्वमा चुम भ्यालीबाट प्रकाशको न्यायपूर्ण विदाई र उनको सहज जीवनयापनका लागि काम भइरहेको उनीहरूको फेसबुक स्ट्याटसमा देख्न सकिन्छ। प्रधानमन्त्रीले चासो देखाएपछि प्रकाश यतिखेर चुम भ्याली छाड्ने तयारीमा छन्। उनले भोजपुर फर्किएर बाबुआमालाई हेर्न चाहेको समाचारहरूमा उल्लेख छ। यतिबेला प्रकाशलाई नागरिकता दिन प्रधानमन्त्री केपी शर्मा ओलीले गृह सचिवलाई बोलाएर निर्देशन दिएको खबरले सामाजिक सञ्जालमा सरकारलाई स्याबासी र अर्कोतर्फ केपी शर्मा ओलीको सस्तो लोकप्रियता भन्दै टिप्पणी गरिरहेका छन्। तर जे होस्, जिन्दगीका 4 दशक बढी पहिचानविहीन परिचय बोकेका प्रकाश तामाङ उर्फ काले मोक्तानले नागरिकतासँगै यो देशको नागरिक बन्न पाउनु उनको जीवनका लागि महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। यति बेला प्रकाशको कथालाई बाहिर ल्याएको हेर्ने कथाको पनि दायित्व रहेको भन्दै दबाब सृजनाका लागि कामहरू भइरहेका छन्। पोभर्टी पोर्न अर्थात् आँसु बेचेर व्यापार गर्ने हालका अधिकांश युट्युबरभन्दा हेर्ने कथाले आफूलाई अलग देखाउनु पर्ने र उनको आर्थिक समस्यामा सहयोग गर्नुपर्ने जस्ता आवाजहरू छिटपुट उठिरहेका छन्। मानिसहरूको दुःख र समस्यालाई बिक्री गरेर आर्जेको रकमको हिस्सा उनीहरूलाई पनि बनाउनु पर्ने तर्क देखिन्छ। तर पत्रकारिताको काम समस्या उजागर गर्ने मात्र भएको र यसको समाधान राज्यले गर्नुपर्ने भन्दै हेर्ने कथाको पक्षमा बलियो जमात पनि देखिन्छ। पत्रकारिताले आफ्नो आम्दानीको हिस्सा समाचार तथा कथाका पात्रहरूलाई बाँड्न नसक्ने र बाँड्नुपर्छ भनेर तर्क गर्नु कुण्ठा मात्र हुने टिप्पणी सुनिन्छ। विद्या चापागाई, कमल कुमार र उनीहरूको टिम हेर्ने कथाले वास्तविक कथाहरूमाथि भिडियो सामग्री बनाउँदै आए पनि हेर्ने कथाको संस्थापक कम्पनी तानाबाना डिजिटलले आफूलाई डकुमेन्ट्री र फिल्म मेकरका रूपमा उल्लेख गरेको देखिन्छ उसको वेबसाइटहरूमा। मिडिया तथा पत्रकारिता गर्ने संस्थाका रूपमा कतैबाट अनुमति लिएको विवरण देखिँदैन। हामीले बुझ्दा पनि त्यस्तै पायौँ। यसो भन्दैमा बीबीसी नेपाली सेवाको साझा सवाल कार्यक्रम प्रस्तोता रहिसकेकी विद्या चापागाई र सो कार्यक्रम निर्माण टिममा काम गर्ने कमल कुमारले मेन स्ट्रिम मिडियामा गरेको अभ्यास र समाजमा पुर्याएको योगदानलाई कम आँक्न सकिँदैन। पत्रकारिताको अभ्यासलाई मात्रै छाडेर तानाबाना र उसको युट्युब च्यानल हेर्ने कथाको सञ्चार अनुमति र आबद्धता सहरका साना ठुला चिया पसल र सामाजिक सञ्जालमा प्रश्न गर्नेहरूका लागि प्रश्न बन्न सक्छन्। अब कुरा आउँछ यस किसिमका डकुमेन्ट्री जसले अन्तर्यमा पत्रकारिताको पनि भूमिका देखाइरहेको हुन्छ, उनीहरूको पात्रप्रति के दायित्व रहन्छ? एक थरी मानिस सामाजिक सञ्जालमा हेर्ने कथाले आफ्नो युट्युब रेभेन्यूको केही हिस्सा समाजमा प्रकाशको पुनर्स्थापनाका लागि योगदान गर्नुपर्ने तर्क गर्छन्। तर यो स्वतन्त्र र निष्पक्ष पत्रकारिताको पहरेदारी र प्रविधिको बदलिदो रूपान्तरणसँगै युट्युबका माध्यमबाट मानिसका कथा बुनिरहेको हेर्ने कथाका लागि सुझाव त होला, तर बाध्यकारी हुने कुरालाई तर्कसङ्गत मान्न सकिँदैन।